सामुदायिक वन उपभोक्ता महासंघ नेपाल जिन्दाबाद। सामुदायिक वन उपभोक्ता समूह जिन्दाबाद। केही वन कर्मचारी साथीहरूलाई हामीले 10 बजेभित्र भित्र जाने। संरक्षण क्षेत्र विस्तार बन्द गर। संरक्षण क्षेत्र विस्तार बन्द गर। संरक्षण क्षेत्र विस्तार बन्द गर। सामुदायिक वनमा लगाइएको तेह्रो कर खारेज गर। सङ्घीय वन नियमावली खारेज गर। समुदाय विरोधी सङ्घीय नियमावली खारेज गर। समुदाय विरोधी सङ्घीय नियमावली खारेज गर। प्रदेश वन ऐन खारेज गर। प्रदेश वन ऐन खारेज गर। प्रदेश वन ऐन खारेज गर। सामुदायिक वनमा लगाइएको तेह्रो कर खारेज गर। सामुदायिक वनमा लगाइएको तेह्रो कर खारेज गर। सामुदायिक वनमा लगाइएको तेह्रो कर खारेज गर। सामुदायिक वनमाथिको अतिक्रमण बन्द गर। सामुदायिक वनमाथिको अतिक्रमण बन्द गर। सामुदायिक वन विरोधी सङ्घीय नियमावली खारेज गर। सामुदायिक वन विरोधी प्रदेश ऐन खारेज गर। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल जिन्दाबाद। सामुदायिक वन उपभोक्ता समूह जिन्दाबाद। सामुदायिक वन उपभोक्ता समूह जिन्दाबाद। तेह्रो कर खारेज गर। सामुदायिक वनमा लगाइएको तेह्रो कर खारेज गर। भ्रष्ट वन पैदावार आपूर्ति समिति खारेज गर। भ्रष्ट वन पैदावार आपूर्ति समिति खारेज गर।
सत्यहरूले।
आज यिनीहरूलाई जनताको मतलब छैन, सरकारको मतलब छैन, लाज छैन, शरम छैन। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ, जुन जुन साथीहरू कालो अनुहार लगाएर यहाँबाट छिरिरहनु भएको छ, हामीलाई अत्यन्तै घिन लागेको छ। ती कर्मचारी साथीहरूले टेबलमा बसेर त्यो जनताको कुर्सी हो लागेको होला साथीहरूलाई मेरो कुर्सी भन्ने लाज मान्नुपर्छ। त्यो कुर्सी तपाईँको होइन, तपाईँ जस्ता समय छोडेर जाने भ्रष्ट कर्मचारीको कुर्सी होइन। तपाईँले त देशलाई लुट्नु भएको छ, जनताको रगत र पसिनामाथि होली खेल्नु भएको छ। त्यसकारण हामी अनुरोध गर्न चाहन्छौँ, वन मन्त्रालय अन्तर्गतको संरचना भ्रष्ट हुन हुँदैन। त्यसैले हामीले फेरि पनि अनुरोध गर्न चाहन्छौँ, अनुहार अँध्यारो गराएर लुकी लुकी छिर्ने होइन, डेटिङ भएर आउने होइन। डेटिङ भएर आउने साथीहरू अहिले डेटिङमा घुमेर उहाँहरूलाई यहाँ आउन ढिलो भएको छ। त्यो तलबले तपाईँलाई, तपाईँका छोराछोरीलाई समेत राम्रो गर्दैन। त्यसकारण गलत ढङ्गले कसैले खान्छ भने त्यसले सन्ततिलाई समेत राम्रो गर्दैन। छोराछोरीको भविष्य नबिगार्नुहोस्। आज जनताको रगत र पसिनाबाट सङ्कलन गरेको करबाट तलब खाएर 10 बजे पछाडि मन्त्रालय विभागमा छिर्न लाज नमान्ने यी घटिया कर्मचारीहरू बिदा हुँदा राम्रो हुन्छ, राजीनामा दिँदा राम्रो हुन्छ। त्यसकारण हामी